टिमवर्कले गर्दा अत्यन्त सुन्दर फिल्म उनको स्विटर तयार भएको छ। तपाईहरुले युट्युबमा यसको ट्रेलर हेर्न सक्नुहुन्छ, तीनवटा गीतहरू हेर्न सक्नुहुन्छ। अहिलेसम्म 500K around पुग्न लागिसकेको छ। तपाईहरु अहिले प्रोग्राम सके पछाडि युट्युबमा सर्च गर्नुहोस्। अलरेडी हेर्नुभयो, वाह, thank you. र पछाडिका साथीहरूले उनको स्विटरको ट्रेलरलाई चाहिँ हेरिदिनुहोस् अनि चैत्र 26 गतेको लागि बुकिङ खुलिसके पछाडि टिकट बुक गर्नुहोस् है त।
पक्कै पनि। अलराइट एभ्रिवान, हामीसँग झुमा लिम्बूको उपस्थिति रहेको छ।
झुमा लिम्बू
उहाँ।
यहाँ सजेसन आइरहेछ। मैले सायद टङ स्लिप होला मेरो चैत्र 26 भनेर, किनभने चलचित्र उनको स्विटरको बारेमा धेरै कुरा गर्छु म आफ्नो प्रोग्राममा पनि, त्यसैले गर्दा कहिलेकाहीँ अब हाडबिनाको जिब्रो सायद चिप्लिन सक्छ। तर वैशाख
लिनाको आमाको रोलमा खेलेको छु। धन्यवाद।
थाहा पाउनुभयो त असली ओनेम सुब्बाको रोल मिरुनाको आमाको रोलमा हुनुहुँदो रहेछ उहाँ। रेडी होइन त चैत्र 26 वैशाख 26 को लागि? अरू के भन्नुहुन्छ दिदी? तपाईँ के भन्न चाहनुहुन्छ? यति नै।
होइन, उनको स्वेटरलाई तपाईँहरूले देशमा मात्र नभएर विदेशसम्म रहनुहुने सम्पूर्णले उनको स्वेटरलाई स्वेटर बनाइदिनुको लागि, तपाईँहरूले बेरिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद।
अब यो माइक चाहिँ विल्सन विक्रम राईसम्म आइपुगेको छ। उहाँ चाहिँ मुस्ताङबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँ टु विराटनगर हुँदै आइपुग्नु भएको छ धरानमा, होइन त विल्सनजी?
Thank you.
विल्सनजीको नाम मैले किन व्याख्या गरिरहने, उहाँको परिचय काफी छ। कुन रोलमा देख्नु भएको छ विल्सनजी तपाईँ चलचित्रमा?
सेवारो, आओ धरानको सेवारो सेलाको हो कि क्या हो? फेरि एकचोटि सेवारो सेमुन्ना। हजुरहरूको माया छ मनको कुना कुना त्यसका बाजेलाई। Thank you very much. यस शान्ताराम पनि हुन्छ अहिले। म यस चलचित्र उनको स्वेटरमा एउटा भूमिका निर्वाह गर्ने जुन अवसर मिल्यो त्यसको लागि यस चलचित्रका लेखक, निर्देशक र सम्पूर्ण निर्माण टिमलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु भन्दा पनि टक्र्याउँछु सिधै। र आज यति राम्रो यो उनको स्वेटर अहिलेसम्म चाहिँ डल्लो डल्लो धागो छ, वैशाखको 26 गतेदेखि टोपी बनाउने कि स्वेटर त्यो तपाईँहरूको जिम्मा। र उनको स्वेटर अघिदेखि उहाँले चैत्र 26 भन्दै हुनुहुन्छ, यो वैशाख 26 देखि अर्को चैत्र 26 सम्म चल्ने उहाँले सिन्टमले चलेको चलेको जस्तो छ वर्षौँसम्म। ओ भाइ हो नि त, अनि हाम्रो बाहुनहरूको लागि पनि एउटा गीत चाहिएकै थियो, हो कि होइन हो? र हाम्रो बाहुन दाजुभाइहरूको लागि पनि मची मची नाच्ने गीत हाम्रो यस चलचित्रमा छ, सबैजनाले सँगसँगै नाच्नुपर्छ है। Thank you very much. हाम्रो चलचित्र उनको स्वेटर वैशाख यतापट्टिको चाहिँ के हो, धराने कालो बङ्गुर मुखमा छ क्या हो? वैशाख। धन्यवाद। बाँकी यताबाट।
र यो माइक अब एलेक्स पारसमा आइपुगेछ। अब एलेक्स पारस त लोकप्रिय कलाकार, सबैजना लोकप्रिय हुनुहुन्छ। मैले चाहिँ फुलदुङ्गे रानीमा उहाँको हेरेको थिएँ, भारतीय आर्टिस्ट बादशाहसँग पनि नाचेको देखेको थिएँ मैले, राइट एलेक्स? म सही छु होइन? ओके, अब एलेक्सलाई चलचित्र उनको स्विटरमा हेर्न चाहनेहरू को को हुनुहुन्छ? यति हल्लाले त पुग्दैन नि त। ओके एलेक्सजी, यहाँको रोल कस्तो छ, खुलाउन मिले जति खुलाइदिनुहोस्, दर्शकको लागि के भन्नुहुन्छ?
धन्यवाद दाइ। नमस्कार धरान सेवारो, सबैजना सन्चै हुनुहुन्छ? यो धरानमा मेरो दोस्रो पटक हो। पहिलो पटक आउँदाखेरिको थोरै अनुभव सुनाउन चाहे। पहिलो पटक आउँदाखेरि पनि मलाई कस्तो होमवाला फिलिङ आएको थियो धरानमा आउँदाखेरि, अनि आज पनि धरानमा एन्टर गर्दै गर्दाखेरि कस्तो यहाँको धरानको एनर्जी नै कस्तो त्यो होमवाला फिलिङ दिँदो रहेछ क्या। यो एनर्जी सधैँभरि मेन्टेन भइराखोस् भन्न चाहन्छु म। अनि आज हामी उनको स्विटर साँझमा छौँ। सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु आउनुभएकोमा। उनको स्विटर फिल्म हाम्रो आठमान्डु नाम सुन्नु नै भएको होला। आठमान्डुको फर्स्ट फिल्म, मेरो आदरणीय दाई नवीन चौहान दाईको पनि फर्स्ट फिल्म, मेरो पनि फर्स्ट फिल्म।
म उनको स्विटरबाट एज एन एक्टर डेब्यू गर्दैछु। अहिलेसम्म जसरी मलाई हजुरहरूले मेरो डान्स रुचाइदिनु भएको थियो, मेरो केही कामहरू रुचाइदिनु भएको थियो, माया दिनुभएको थियो, साथ दिनुभएको थियो, त्यसरी नै यो फिल्मबाट पनि मेरो एक्टिङलाई उत्तिकै साथ, उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गरेको छु। र मलाई एज ए भएर एउटा सानो डान्स पर्फर्मेन्स पनि गर्नेवाला छु एकछिनमा। त्यो पर्फर्मेन्स पनि हेरेर इन्जोय गर्नु होला। त्यसपछि हाम्रो सबैको फेभरेट सुजन चापागाई दाई पनि हुनुहुन्छ। उहाँको पर्फर्मेन्स हामी सबैजना भएर सँगै बसेर, सँगै हाँसेर, नाचेर, गाएर रमाइलो गर्नुपर्छ है त। अनि उनको स्विटर वैशाख 26 गते हेर्न नभुल्नु होला, प्लिज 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 सबैजना आफ्नो समय मिलाएर हेर्न गइदिनु होला है। र उनको स्विटरको डम्बर काफ्लेको क्यारेक्टर गर्दैछु म, विपिन दाईको भाइको क्यारेक्टर। यति भन्दै अहिलेलाई चाहिँ thank you भन्न चाहेँ। Thank you so much everyone.
आइसकेको छ आदरणीय प्रेम दाई, लेजेन्डरी आर्टिस्ट, धेरैवटा चलचित्रहरूमा अभिनय गर्नुभएको छ। सङ्ख्यातिर नजाउँ, हामी सानो हुँदा नै उहाँलाई चलचित्रमा देखेको। आदरणीय दाई, यहाँको बारेमा, यहाँले आफ्नो चलचित्र उनको स्वेटरको बारेमा के भन्नुहुन्छ?
नमस्ते धरान सेवारो। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र मान्य जनहरू, यहाँहरूको जुन यो उपस्थिति, यसको लागि यहाँहरूलाई उनको स्विटरको टिमबाट अथवा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूले उनको स्विटर एउटा अर्ग्यानिक चलचित्र नयाँ वर्षको उपलक्ष्यमा पाउँदै हुनुहुन्छ वैशाख 26 गते। पक्कै पनि यहाँहरूलाई निराश गर्ने छैन उनको स्विटरले। र अरूभन्दा पनि यो उपस्थिति, यो सौहार्दता, यो जुन माया, त्यसको लागि स्याबास भन्न चाहन्छु। र नेपाली सिनेमाहरू जस्तै अहिले उनको स्विटर यो नयाँ वर्षको उपलक्ष्यमा आइरहेको।
भन्नुभयो जस्तै ब्लकबस्टर बन्नेछ भन्ने हामी पनि आशावादी छौँ। र परीक्षाजीसम्म आइपुगेको छ। छक्का पन्जा, त्यसै गरी जारी जस्ता चलचित्रहरूमा अभिनय गर्नुभएको तर पुजार सार्कीबाट उहाँको चलचित्रमा काम कस्तो देख्नु तपाईँलाई याद गर्नुभएको होला। अब उनको स्वेटर चलचित्रबाट पनि दर्शकमा फेरि आउँदै हुनुहुन्छ। परीक्षा, चलचित्रको बारेमा केही बताउने हो भने बताउनुहोस्, बताउन मिल्ने जति बताइदिनु होला, रिभिल गर्न मिल्ने जति।
हेलो धरान, नमस्कार अनि भुइँसोरी सेवारो। एकदमै खुसी लागिरहेको छ हजुर सबैजनालाई यहाँ देख्दाखेरि। हजुरको एनर्जी म भएको ठाउँमा हाम्रो टिमसम्म आइपुगेको छ। सुटमा गरेको हामीले काम मेहनत फाइनली रिलिफ फिल भएको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने उनको स्वेटर चाहिँ मेरो लागि चाहिँ धरान जस्तै हो। म हरेकचोटि धरान आउँदाखेरि सफा शान्त, खानेकुरा पनि उत्तिकै मिठो, आनन्द, घर जस्तो फिल हुन्छ। अनि हजुरहरूलाई पनि उनको स्वेटर हेर्नुभयो भने त्यस्तै फिल हुन्छ होला। मैले काठमाडौँको फर्स्ट मुभीमा जोडिएर काम गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ। हजुरहरूले मन पराइदिनुहुन्छ होला। त्यति भन्दै अघिको कुरा हाम्रो एलेक्सजीले भन्नुभएको कुरा जोड्न चाहन्छु। हजुरको माया देखेर चाहिँ हाम्रो तर्फबाट सानो रिटर्न गिफ्ट जस्तो छ हजुरहरूको लागि, सानो पर्फर्मेन्स। यही बस्नु होला, एकदमै अमेजिङ पर्फर्मेन्सेसहरू बाँकी नै छ। अनि वैशाख 26 भन्छु, सरी उनको स्वेटर भन्छु, वैशाख 26 भन्नुहोस् है, उनको स्वेटर। हस्, thank you so much, thank you.
ताली चाहिँ बजाइदिनु भयो कलाकारहरूको अभिव्यक्ति पछाडि। म युवराजजी मुख्य कलाकारमा चाहिँ पछि आउँछु। युवराजजीको लागि जोरदार ताली। काफले गीत सुन्नु भएको छ होइन? खोइ त सुनेको छ कि छैन, हेर्नु भएको छ कि छैन? ओके, काफले गीतका रचनाकार युवराज काफ्लेजी। काफ्ले चाहिँ यता हुनुहुन्छ, चलचित्रको काफ्ले, गाउने काफ्ले यता हुनुहुन्छ। ल सबैको लागि जोरदार ताली एकपल्ट। युवराजजी, यो गीत कसरी जन्मियो?
सबैलाई नमस्कार। म टाढाको मान्छे होइन, तपाईँहरूसँगै जोडिएको इटहरीको मान्छे हो। म हप्तामा एकचोटि यो धरान आउने ठाउँ हो मेरो। कति ठाउँ बगरकोटतिर घुम्ने ठाउँ हो, कतिचोटि भेटार जाने ठाउँ हो।
म टाढाको मान्छे होइन, तपाईँहरूको कसैको दाई होला, कसैको भाइ होला, कसैको साथी होला, तपाईँहरू सबैले जस्तै।
युवराजजीले यता मात्र हेर्नुभयो भने उहाँले यता पनि भन्नुभयो है, उहाँहरूको लागि पनि, यताको लागि पनि भन्नुभयो फेरि। ओके झुमा दिदी, अबसम्म आइपुग्यौँ हामी। यो गीत अब अत्यन्तै अहिले त हिट भयो, जानकारी दिनुहोस् न गीतको बारेमा। के यो गीत चाहिँ एडिसनल सङको रूपमा चलचित्रमा राखिएको भन्ने हो? पहिले त्यस्तो थियो, जे हो त्यो भनिदिनु पर्यो भन्ने कुरा।
सेवारो, म झुमा लिम्बू, यहीँ तलतिर हो मेरो पनि बसाइ। काफले मन पर्यो कि यताको काफले मन पर्यो? दुइटै लाने? लानुस्, म जिम्मा भएँ, म सम्हाल्छु बाँकी। के मलाई मन पर्यो? खाली छ है, खाली छ, मन पर्यो भने चाहिँ। गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्नी जाँदो रहेछ। यताको काफ्ले झन् कडा छ फेरि, होइन? अनि यस्तो राम्रो राम्रो चाहिँ नि काफ्लेहरू वरिपरि भएपछि गीत बन्निहाल्यो र उनको स्वेटरमा आइ पनि गयो। फिल्म साह्रो दामी बनिएको छ। छरछिमेकी हुने नहुने चाहिँ नि सबै स्वर पटर लिएर आइदिनु होला। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद। त्यति नै हो मेरो त, सक्यो पो।
ल बाँकी कुरा ड्युरेसनमा बनेको चलचित्र उनको स्विटर, आठमान्डुका one of the member Nabin Chauhan, पाँच थरको व्यक्ति, पाँच थरका विभिन्न ठाउँहरूमा, इलामका विभिन्न ठाउँमा, चितवनमा बसेर स्क्रिप्ट लेखिए भन्ने कुरा चाहिँ हर्क साउदजीले भन्नुभएको थियो अस्ति मलाई, सही हो कि होइन?
एकदमै सही हो। सबैभन्दा पहिला नमस्ते धरान। तपाईँहरूको यो न्यानो आतिथ्यलाई कुन हृदयले चाहिँ धन्यवाद भनौँ, हामी त अलमल अलमलमा पर्यौँ हौ। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको यो सपोर्टको लागि, यो उपस्थितिको लागि। हामीले आज यो धरानमा, पूर्वको एकदमै सुन्दर मुटु जस्तो सहर धरानमा उनको स्विटर हुनुहुन्छ, उहाँहरूको यो सपोर्टको लागि हृदयदेखि धन्यवाद, नमन टक्राउन चाहन्छु। अब म यहाँहरूको धेरै समय चाहिँ लिँदिनँ, किनभने हाम्रो फिल्मको उनको स्वेटरको सङ डिरेक्टर सुजन चापागाई तपाईँहरूसँग भेट्न आतुर भइराख्नु भएको छ। हामीले भन्ने त त्यही हो, ट्रेलर रिलिज भइसकेको छ, टिजर रिलिज भइसकेको छ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र मिल्छ भने यहाँहरूको सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। र म धेरै नबोलिकन यो पूर्वको माटोमा उम्रिएको फिल्म।
म अब सेन्ट्रल क्यारेक्टर अफ उनको स्विटर मिरुनाजी पछिल्लो समय लगातार हिट चलचित्र दिइरहनु भएको छ, उनको स्वेटरको बारेमा केही बोलिदिनुहोस् प्लिज। ल अब
सर्वप्रथम त नमस्ते धरान, सेवारो आसेवारो। सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन र साथै हाम्रो अभिभावक, धरानकै अभिभावक हर्प साम्पाङज्यू पनि यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि उहाँको उपस्थितिको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र म त के भन्ने, सबभन्दा पहिला म यता आइसकेँ, अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई welcome गरौँ न त एकचोटि। जहिले पनि धरान आउँदाखेरि मलाई अब आफ्नै घर हो, यहीँ हुर्केको, यही माटोमा हुर्केको, तपाईँहरू समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छु त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईँहरूको साथ र माया र ऊर्जाले नै मैले अझै राम्रो राम्रो कामहरू गर्ने मोटिभेसन पाइरहेको हुन्छु। तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद र आशा छ वैशाख 26 देखि आजसम्म जति पनि हाम्रो उनको स्वेटरलाई माया साथ दिनुभएको छ त्यही माया र साथ वैशाख 26 देखि पनि अझ बढी नै दिनुहुन्छ जस्तो लागेको छ। र धेरै बोल्न चाहन्न, हामी सँगसँगै Sujan Chapagain and the Infinity Band हजुरहरू सबैले पर्खिराख्नु भएको छ, आउँदै हुनुहुन्छ। तर जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। मैले उनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसँग? जानु जानु कि नजानु? अलि साह्रो भन्नुहोस् त, सुन्दै सुनेन।
जानु कि नजानु रे?
ल अब म जान्छु जाँदिनँ त्यो डिसिजन चाहिँ वैशाख 26 मा नै दिनेछु। अहिलेलाई हजुरहरूको काफ्लेलाई दिन चाहन्छु।
र फाइनली हामी अब आइपुगेका छौँ काफ्ले ज्यूसँग। अब विपिनजीको बेला के बोल्ने, धेरै आफै बोल्नुहुन्छ।
हौ सेवा है सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते। धरान उनको स्विटर साँझमा पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले।
आमामामामा, यत्रो मान्छे देख्दा पनि बिहोस हुँदिन त। के भएको मलाई? ए
कति हल्ला गर्यो यहाँ, हल्ला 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 नगरौँ त। सबैजनालाई नमस्ते ल, उहाँ लास्टको मान्छेहरूलाई पनि ल। अनि तपाईँहरूलाई थाहा छ नि होइन, उनको स्विटर भन्ने फिल्म कहिले आउँदैछ अरे?
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यहाँ अगाडि बस्दै गर्दाखेरि चाहिँ एकदमै अनि
के बोले भाइ? डिस्टर्ब नगर्नु न, यहाँ कस्तो बोलिरहेको छु, कस्तो धारा प्रवाह दिइरहेको छु यार। तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार? यहाँ उनको स्वेटरको कुरा गर्न आएको यार, तपाईँ स्यान्टाराम स्यान्टाराम भन्नुहुन्छ यार। स्यान्टारामलाई बोलाउनु पर्ने हो।
खासमा उनको स्विटर नै हो है भन्ने फेरि लास्टमा चाहिँ फेरि अब यहाँ धेर नबोलौँ मलाई है। शब्दहरू बग्दै बग्दै जाँदा म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिदेलान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। अनि यहाँ गफ गरेर हुन्छ। त्यसैले तपाईँहरूले कुरिरहेको मान्छेलाई तपाईँहरू सुजनको गीत सुन्न आइरहनु भएको छ, त्यसैले म धेरै बेर यहाँ तपाईँहरूको समय लिन्न। फेरि एकचोटि म पनि भन्छु ल, उनको sweater, thank you, love you all सबैजनालाई। हस्, कुन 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 डायलग उनको स्वेटरको? अहिले भर्खर त्यही त हो नि, थाहा। फुललाई लानु कि नलानु? नलानु।
धोका त दिँदैनस् नि।
औलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। जाँड खाने हो, छानिदिन्छु।
Thank you सबैजनालाई, नमस्ते।
Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो नगरपालिकाका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई। यसै गरी हामी सम्पूर्णको अभिभावक धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिता आदरणीय हर्कराज राईज्यूलाई पनि कृपया मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु। यस सँगसँगै हाम्रो भलिन्टियर्सहरूलाई कृपया खदा लिएर अगाडि आइदिन हुन म अनुरोध गर्न चाहन्छु। धरानका दुई अभिभावकहरूले अबको क्रममा भने उनको स्विटरको सम्पूर्ण टिमलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ, उहाँहरूलाई बेस्ट विसेस दिने हुनुहुन्छ। सो फेरि पनि उहाँहरूको लागि जोरदार ताली। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हजुरहरू सम्पूर्णको मायालाई। आज उनको स्विटरको टिम हामी माझ हुनुहुन्छ भने पक्कै पनि the major attraction for tonight, one and only एब्सोल्युटली, अबको केही समयमा नै Sujan Chapagain and the Infinity यस मञ्चमा आउँदै हुनुहुन्छ। अहिलेको समयमा भने हामी स्वागत सम्मान व्यक्त गरिरहेका छौँ सम्पूर्ण कलाकारहरूलाई, उहाँहरूलाई हामी खदा लगाएर सम्मान गरिरहेका छौँ। यस सँगसँगै तपाईँहरू सबैजनाको मायाको लागि पनि हामी धेरै धेरै आभारी छौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अवश्य पनि शुभकामना सहित धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूबाट उनको स्विटर चलचित्रका कलाकारहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ। यो शुभकामना सहित जोरदार ताली एकपल्ट। र अब सम्पूर्ण टिमले मेयर त्यसै गरी उपमेयरज्यूसँग फोटो खिचाउने एउटा कार्यक्रम पनि रहनेछ।
पक्कै पनि र यस सँगसँगै हामीमा एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको हुँदा उहाँहरूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। तर त्यसभन्दा अगाडि पक्कै पनि आदरणीय मेयर साहबले केही भन्न गइरहनु भएको छ।
एक दुईवटा कुरा भनौँ त म। हो, अरू केही भन्न चाहन्न, केही भन्न चाहन्न। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले यो श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। र यो उनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
ए मोबाइलको लाइट पनि बालिदिनु पर्यो रे। विल्सन विक्रमजीले भन्नुभएको, मिरुनाजी, विपिनजीहरूले एकपल्ट मोबाइलको लाइट अन गरिदिनुहोस् त सबैले। हो, thank you. म पनि निस्क्यौँ एकपल्ट, अनुहार नराम्रो भएर निस्किन्छ त म। ल मोबाइलको लाइट बालिदिनु होला। Thank you audience. दर्शकको साथ बिना त अब यो कुनै पनि काम अधुरो।
अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ तकमै बुढा भन्दैछ, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त। विशेष ऊ हेर त अब मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो गर्दैछ। मैले अहिले भर्खर आउँदै गर्दा 2 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ, हो कि होइन? म अहिले भर्खरै आज बिहान जोमसोमबाट पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन?
अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको उही मान्छे त फेसनेबल हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर, आमामामामा, आरएक्स बाइक त एक्सलभन्दा माथि उठाएको हुन्थ्यो यस्तो। बा यहाँबाट प्याटाटा गरेको त नि तल सेउती खोलामा पुरा कुकुरहरू भागिरहेको हुन्थ्यो। यहाँ मा कसम छापा त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बाफ्रे, मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको, कसैको ह्यान्डल यस्तो। आमा, म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्डो भेस्ट लगाएर हिँडिरहेको हुन्थ्यो, केही छैन। यो फेरि धरानमा कसम धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त। तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खानु, यो चाहिँ मेरो लागि प्लिज, मेरो लागि भन्नु भयो। कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ। उनै घोपा क्याम्पको डक्टर जस्तो नि, उसैले बढ्दैन भन्छ। आमामामा दिएको त यति खानुहुन्न, कसम खानुहुन्न, के कुरा गर्नुभएको आमा? बगरकोटमा आएर एक गिलास पनि नखाने अरे। लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ, खाने नै हो भनेर। त्यहाँ गएर चाहिँ जुस खानु हुँदैन। आमा, एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जोड्यो। यो चलचित्र जुन चाहिँ वैशाखको छ, निर राजा चट्ट यसरी उत्रिने, उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक मालिक मेरो भाइ के भयो, ब्याट्री सक्यो कि? पहिला पहिला त हामी सिडीको जमानाको हो, सिडी चाहिँ आ आ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नु गर्ने भयो कि कुसेर। त्यो जमानाको पनि छौँ नि त हामी, हो कि होइन? त्यो जमानाकोहरूले हात उठाउनु त। त्योभन्दा अगाडिको रिलको फोटोवाला जमाना, त्यो सबै चिज याद दिलाउँछ हाम्रो चलचित्र उनको स्वेटरले, हो कि होइन? अब बोल्दा हुन्छ कि ब्याट्री के यसको खाजा सक्यो कि छ? त्यो फिल्ममा 6 दिनदेखि डायलग रटेर रेडी भएर बसेको, माथिबाट निरसा सर चर्र झर्ने फर्स्ट टाइम डायलग, मालिक साहब मेरो गाउँमा आमा बिमारी हुनुहुन्छ, मलाई छुट्टी दिनु पर्यो भन्ने डायलग, माथिबाट निरसा सर आउनुभयो। अब मेरो डायलग, त्योभन्दा अगाडि उहाँले बोलिदिनु भयो, मलाई थाहा छ डम्बरे, तँलाई छुट्टी चाहिएको छ, तेरी आमा बिरामी छ, तँलाई 5 दिन होइन 10 दिनको छुट्टी भयो, जा त भनिदिनु भयो। मेरो डायलग ख्वापै खाइदिनु भयो। सर मेरो डायलग भनेको पर्दैन, सरले बोलेपछि सक्यो अरे। त्यहाँदेखि यहाँसम्म यो फिल्ममा चाहिँ मेरो पुरा डायलग छ, ट्रेलरमा पनि आइसक्यो, फिल्ममा पनि आउँछ, ढुक्क हुनुहोस्। Thank you. ओ फेरि हेर्नु त, जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ। मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुकिन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा समाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उही चाहिँ मजदुर दिवस भन्दैछ भाइ। होइन, thank you. र सबैजनालाई फेरि पनि
आफै मुस्काउ मुसुक चुन्ता र टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मोहन हुँदैन। रातपछि हुन्छ उजेली, मन चरी सुसेली। हो रातपछि।
माथि झड्केलायो घलेकी रूपै सुन्दर मेरी हजुर धपक्कै